नेपाली कङ्ग्रेसमा केही साथीहरूलाई त अप्ठ्यारो परेको छ नि, होइन? रमेशजीलाई नै अप्ठ्यारो परेको छ, रमेश लेखकलाई। अब खुचिङ भन्छौँ हामी। पञ्चायतकालसम्म चाहिँ नि हाम्रा नेतृत्वहरूको एउटा इमान्दारिता, नैतिकता, संस्कार थियो,
त्यसको लागि अरू मरिमेट्थे।
अरू मरिमेट्थे। अहिले त्यो अवस्था छैन।
भनेपछि अब लिडरसिपलाई जोगाएर अथवा यस्तो चिजलाई जोगाएर मलाई पो के हुन्छ र भन्ने।
अब भनौँ न, अहिले नेपाली कङ्ग्रेसमा केही साथीहरूलाई त अप्ठ्यारो परेको छ नि, होइन? रमेशजीलाई नै अप्ठ्यारो परेको छ, रमेश लेखकलाई। अब खुचिङ भन्छौँ हामी।
अर्को मान्छे खुसी भएको छ आफ्नै पार्टीको।
कोही मान्छे हाम्रै पार्टीका मान्छेहरू खुसी छन्, त्यो हुनु भएन। हामी नेपाली कङ्ग्रेसका हौँ भने कहीँका मानिस हुन्, एउटा रमेशजी छोडिदिनुहोस्, एउटा अदनालाई पनि हामीहरूले उ गर्न सक्नुपर्छ, सलिडारिटी त देखाउनु पऱ्यो नि। हुने नहुने, गर्ने नगर्ने त आयोग छ, आफ्नो हिसाबले गर्छ उसले, त्यसमा मलाई केही भन्नु छैन।
भनेपछि त सबैजसो दलको लिडरसिप भनौँ न, नेतृत्व त्यो नै एक्लिएछ
एक्लिएको छ।
होइन? त्यो एक्लिएको हुनाले यो खालको आक्रमण गर्नलाई पनि सजिलो।
त्यो एक्लिने कारण के हो भने तपाईँको उहाँहरूको क्रियाकलापले पनि हो।
उहाँहरूले सबैलाई
दशौँ वर्षदेखि उहाँहरू नै रुल गर्नुभयो, त्यो पनि एउटा माने कारणहरू त थुप्रै छन् नि,
जस्तो यहाँलाई मौका आएको भए सायद यहाँले मिलाएर लानुहुन्थ्यो होला,
होइन? मैले मिलाउने र नमिलाउने त कुरा बेग्लै भयो,
होइन? हिजोको दिनमा पनि त मौका पर्या भए अलि फरक त हुन्थ्यो होला नि त।
फरक हुन्थ्यो, डेफिनेट नेचुरल हो।
हो,
एउटै मान्छेले चलाइराख्यो भने फरक, मै पनि धेरै वर्ष एउटै ठाउँमा बसिराख्यो भने फरक हुँदैन नि, यतै काम गर्छु, ठिकै गर्दैछु भन्ने हुन्छ।
किनभने सबै ठिकठाकै भयो जस्तो लाग्छ। हो, मैले जे गर्दैछु ठिकै गर्दैछु भने। हो,